हामीले हिजो वन पर्वलाई समापन गर्यौं। आजसम्म हामीले आदि पर्वदेखि लिएर वन पर्वसम्म, वन पर्व हुँदै सभा विराट पर्वसम्मका जो घटनाहरू श्रवण गर्यौं। जुन आदि पर्व, सभा पर्व, वन पर्व र विराट पर्व, हिजो हामीले विराट पर्व पनि सम्पन्न गर्यौं। आजबाट उद्योग पर्व सुरु भयो। उद्योग पर्वमा विशेषतः हामीले युद्धका लागि तयारीका क्रममा भएका विविध विविध उद्योगहरू, विविध प्रयासहरू, युद्धको तयारी स्वरूप भएका घटना परिघटनाहरू र युद्धका तयारीका क्रममा गरिएका कार्यहरूको सम्बन्धमा श्रवण गर्छौँ। र उद्योग पर्व अन्तर्गत रहेर उद्योग पर्वमा जम्मा 196 अध्यायहरू छन्। 196 अध्याय राजा विराटको सभामा भगवान श्रीकृष्णको पदार्पणदेखि लिएर पाण्डव सेना युद्धका लागि प्रस्थान गरेको, कौरव एवं पाण्डवको सेना प्रस्थान गरेको कथा प्रसङ्गसहित यस बीचमा चाहिँ 196 अध्यायहरू रहेका छन्। 196 यो अध्यायले युक्त यो उद्योग पर्वमा युद्धका लागि भएका उद्योग सँगसँगै अनेक प्रकारका पौराणिक कथाहरू पनि आउँछन्, जो युधिष्ठिरलाई, दुर्योधनलाई सम्झाउनका लागि, बुझाउनका लागि सुनाइएका अनेक प्रकारका यी कथाहरू बीचबीचमा आउँछन्। र उद्योग पर्वमा रहेका 196 अध्यायहरूको जो विषय सूची अनुक्रमणिका हामी यहाँ श्रवण गर्छौँ कि के के कथाहरू आउँछन् त भन्ने सम्बन्धमा। राजा विराटको सभामा भगवान कृष्ण आइपुग्नु भए पश्चात भगवान श्रीकृष्णले राजा विराटको सभामा गर्नुभएको सम्बोधन, बलरामजीको सम्बोधन सुनेर सात्याकी बडो कुपित भएर वीरोचित वीरहरूको जो वीरहरूको योग्य वचनहरू, उद्गारहरू, द्रुपदले चाहिँ यो सात्याकीको जुन सात्याकीले जो बोलेको चाहिँ वचनहरू, उद्गारहरूमा चाहिँ सहमति दिएको प्रसङ्गहरूका साथमा भगवान श्रीकृष्ण पुनः द्वारका जानुभयो। विराटले चाहिँ विराट र द्रुपदले चाहिँ सन्देशहरू पठाएर पाण्डव पक्षको तर्फबाट युद्धका लागि तयारी सुरु गरेका प्रसङ्गहरूका साथमा द्रुपदले दौत्य कर्मका लागि, मितेरीका लागि, शान्ति वार्ताका लागि भनेर पुरोहितलाई हस्तिनापुर पठाएका प्रसङ्गहरूका साथमा यता भगवान श्रीकृष्णसँग सहायता माग्न दुर्योधन एवं अर्जुन गएको प्रसङ्गका साथमा शल्यले चाहिँ दुर्योधनको सत्कारबाट प्रसन्न भएर फेरि वरदान दिनुभएको प्रसङ्ग, युधिष्ठिरसँग गएर मिलजुल गरेर आश्वासन दिँदै यस प्रकार दुर्योधनको पक्षबाट लड्ने निर्णय गरेका प्रसङ्गहरूका साथमा इन्द्रद्वारा त्रिशिराको विश्वरूप जो त्रिशिरा यिनको वध गरेको प्रसङ्गका साथ वृत्तासुरको उत्पत्ति अनि इन्द्रको युद्ध, इन्द्रसँग भएको युद्ध, देवताहरूको पराजयका घटनाहरू जो युधिष्ठिरलाई शल्यले चाहिँ सम्झाएका घटनाहरूमा आउँछन्। यो इन्द्रसहित देवताहरू चाहिँ भगवान विष्णुको शरणमा गएर तत्पश्चात त्यो वृत्तासुरको वधको उपाय लगाएको, वृत्तासुरको वध, यता त्रिशिराको वध, दुईटाको वध गर्दाखेरिको ब्रह्महत्याको पाप, ब्रह्महत्याको भयले चाहिँ जलमा लुकेको, तत्पश्चात देवता एवं ऋषिहरूको अनुरोधले राजा नहुष चाहिँ इन्द्रको पदमा अभिषिक्त भए पछाडि काम भोगमा आसक्त भएर तत्पश्चात देवता नहुष संवाद बृहस्पतिद्वारा इन्द्राणीको रक्षाका लागि उपाय अवलम्बन गरेको र तत्पश्चात यहाँ चाहिँ बृहस्पति र अगस्त्यको चाहिँ जो कोपका कारण, श्रापका कारण चाहिँ नहुषको पतन आदिका वृत्तान्तहरू अनि इन्द्र स्वर्गमा गएर आफ्नो राज्य पालन, युद्ध शल्यले यस प्रकार युधिष्ठिरलाई कथा सुनाएर तत्पश्चात युधिष्ठिरको हितको एउटा वचन दिएर यस प्रकार दुर्योधनकामा गएका प्रसङ्ग। युधिष्ठिर एवं दुर्योधनको चाहिँ सहायताका लागि सेनाहरू जम्मा भएको संक्षिप्त विवरण। तत्पश्चात यो चाहिँ सेनोद्योग पर्व अन्तर्गत पर्यो भने उद्योग पर्व अन्तर्गतका यी उपपर्वहरू भए। अब जहाँ सञ्जययान पर्व अन्तर्गत चाहिँ द्रुपदले पठाएका पुरोहितले कौरव सभामा गएर बोलेका कुराहरूको प्रसङ्ग कि के के कुराहरू सम्बोधन कस प्रकार भएका प्रसङ्ग, भीष्मद्वारा द्रुपदका जो पुरोहितको सम्बोधनलाई सहमति र समर्थन गर्दै तत्पश्चात अर्जुनको प्रशंसा अनि कर्णलाई असह्य भएर कर्णले चाहिँ तुरुन्त भीष्म एवं द्रुपदका पुरोहित दूतको विरुद्ध बोलेका प्रसङ्ग, तत्पश्चात धृतराष्ट्रद्वारा भीष्मको वचनलाई समर्थन गर्दै दूतलाई बडो सम्मानित गरेर विदा गरेको प्रसङ्ग, धृतराष्ट्रले चाहिँ सञ्जयलाई पाण्डवहरूको प्रभाव एवं प्रतिभाको वर्णन गर्दै पाण्डवहरूका समीपमा चाहिँ दूतका रूपमा पठाएको प्रसङ्ग पश्चात सञ्जयले युधिष्ठिरसँग भेटघाट गरेर तत्पश्चात युधिष्ठिरले सञ्जयबाट कौरव पक्षको सारा जो समाचार सुनिसके पछाडि प्रश्न गर्नुहुन्छ अनि सञ्जयले चाहिँ युधिष्ठिरका ती प्रश्नहरूको उत्तर दिँदै राजा धृतराष्ट्रको सन्देश दिएर तत्पश्चात धृतराष्ट्र त्यो सञ्जय के अरे धृतराष्ट्रलाई चाहिँ धृतराष्ट्रले पठाएका सन्देशहरू सुनाएका प्रसङ्गहरूका साथमा सञ्जयले चाहिँ युधिष्ठिरलाई जो धृतराष्ट्रको सन्देश सुनाए पछाडि युधिष्ठिरको जो सन्देश छ त्यो धृतराष्ट्रलाई सुनाउने पनि जो चर्चा यहाँ आउँछ। तत्पश्चात युधिष्ठिरले चाहिँ शान्तिका लागि प्रार्थना गरेको प्रसङ्ग, युधिष्ठिरले सञ्जयलाई इन्द्रप्रस्थ फिर्ता भयो भने शान्ति हुन्छ भनेर यस प्रकार वचन दिनुहुन्छ। सञ्जयले युधिष्ठिरमा चाहिँ अब दोष दुवैतिर छ, यस प्रकार युद्धबाट माथि उठाउने प्रयास गरे पछाडि सञ्जयलाई चाहिँ युधिष्ठिरले कि युद्धमा दुवैतिर चाहिँ क्षति हुन्छ, हानि हुन्छ, युद्धमा बडो दोष छ, यसकारण युद्धको हामीलाई नितान्त इच्छा छैन, हस्तिनापुर के अरे इन्द्रप्रस्थ फिर्ता गरियोस्, हस्तिनापुर आफै राखे हुन्छ। यस प्रकार सञ्जयलाई उत्तर दिए पछाडि सञ्जयको प्रत्युत्तर दिँदै भगवान श्रीकृष्णले धृतराष्ट्रका लागि चेतावनी पनि पठाउनुहुन्छ। सञ्जयको विदाई पश्चात युधिष्ठिरले मुख्य मुख्य कुरुवंशीहरूप्रति त्यो सञ्जयका साथ विदाईका साथ सन्देश पठाए पछाडि अर्जुनद्वारा कौरवका लागि सन्देश, सञ्जय हस्तिनापुर गएर धृतराष्ट्रसँग युधिष्ठिरको सारा चर्चाहरू गरेको प्रसङ्ग आउँछ। तत्पश्चात यहाँ सञ्जयले समेत चाहिँ धृतराष्ट्रको निन्दा गरेको चाहिँ चर्चा यो अध्यायमा आउँछ भने अनि प्रजागर नाम गरेको पर्वमा धृतराष्ट्र विदुर संवाद, जहाँ धृतराष्ट्रप्रति विदुरजीले चाहिँ नीतियुक्त वचनहरू बोल्नुहुन्छ। विदुरजीद्वारा चाहिँ केशिनीका लागि सुधन्वाका साथ विरोचनको विवादको प्रसङ्ग सुनाउँदै अनि धृतराष्ट्रलाई धर्मोपदेश। तत्पश्चात दत्तात्रेय एवं साध्य देवताहरूको संवादको उल्लेख गरेर महाकुलीन व्यक्तिहरूले जो बताएको जो वचन छ त्यो विदुरले चाहिँ त्यहाँ सम्झाउनुहुन्छ र तत्अनुरूप धृतराष्ट्रको लक्षणका सम्बन्धमा पनि बताउनुहुन्छ। तत्पश्चात धृतराष्ट्रप्रति विदुरजीले गर्नुभएको हितोपदेश, विदुरजीले दिनुभएको नीतियुक्त उपदेशका प्रसङ्गहरू, धृतराष्ट्र प्रति विदुरजीको जो नीतियुक्त उपदेशहरू जुन दिइएको छ त्यसलाई नै विदुर नीति भनिन्छ, जो यहाँ तीनटा अध्यायमा यस प्रकार जो आउँछ यी उपदेशहरू। अनि धर्मको महत्ताको प्रतिपादन गर्दै चार वर्णका धर्मको संक्षिप्त वर्णन आदि सुनाउँदै अनि विदुरजीद्वारा स्मरण गर्नाले त्यहाँ उपस्थित भएका सनत्सुजात नाम गरेका जो ऋषिले धृतराष्ट्रलाई उपदेश दिएको प्रसङ्गसहित सनत सुजात नाम गरेको पर्व सुरु हुन्छ, जहाँ चाहिँ सनत सुजातद्वारा धृतराष्ट्रका विविध प्रश्नहरूको उत्तर दिनुहुन्छ, त्यहाँ प्रश्न उत्तर चल्छ। अनि ब्रह्मज्ञानमा उपयोगी मौन, तप, त्याग, अप्रमाद एवं आदिका लक्षण र मदादि दोषका चाहिँ भलिभाँति निरूपण गर्दै ब्रह्मचार्य तथा ब्रह्मको निरूपण गर्दै गुण दोषको लक्षणको वर्णन गर्दै ब्रह्मविद्याको प्रतिपादन गरेर परमात्माको स्वरूपको वर्णन गर्दै योगीजनहरूद्वारा परमात्माको साक्षात्कार कसरी हुन्छ भन्ने यो तत्त्व विषयको चाहिँ निरूपण गर्नुहुन्छ, जहाँ सनत सुजात पर्व पूर्ण हुन्छ। र तत्पश्चात ज्ञान सन्धि पर्व सुरु हुन्छ, जहाँ पाण्डवहरूलाई भेटेर फर्किएका सञ्जय चाहिँ कौरव सभामा आएर सञ्जयले कौरव सभामा अर्जुनको सन्देश सुनाएको प्रसङ्गसहित अनि भीष्मले दुर्योधनलाई सन्धिका लागि सम्झाएको, कृष्ण एवं अर्जुनको महिमा, कर्णमाथि आक्षेप, कर्णको आत्मा प्रशंसा, भीष्मद्वारा चाहिँ कर्णको उपहास, द्रोणाचार्यद्वारा भीष्मको कथनको अनुमोदन, यी विविध प्रसङ्गहरूका साथमा सञ्जयद्वारा युधिष्ठिरका प्रधान सहायकहरूको वर्णनका साथ जब यो पाण्डव पक्षको महापराक्रम सुने पछाडि भीमसेनको पराक्रम सम्झिँदै धृतराष्ट्रले गरेको विलाप, अर्जुनबाट प्राप्त हुने भएको वर्णन गर्दै कौरव सभामा धृतराष्ट्रले युद्धको भय देखाएर शान्तिका लागि चाहिँ राखेको प्रस्ताव आउँछ। सञ्जयले जुन धृतराष्ट्रका ती दोषहरू बताए पछाडि जो दुर्योधनमाथि शासन गर्ने जो सल्लाह दिए पछाडि धृतराष्ट्रलाई धैर्यता जो धृतराष्ट्रलाई चाहिँ धैर्यता बाँधेर दुर्योधनमाथि शासन गर्नु, तपाईँले दुर्योधनलाई आफ्नो अधीन गर्नु भनेर यस प्रकार सल्लाह दिए पछाडि यी विविध प्रकारका कर्महरू गर्दै धृतराष्ट्रले दुर्योधनलाई सन्धिका लागि प्रेरित गर्ने गरेको प्रयास। जब धृतराष्ट्रले प्रयास गर्दाखेरि केही लागेन, धृतराष्ट्रलाई उल्टो धैर्यता दिँदै दुर्योधनले आफ्नो उत्कर्ष एवं पाण्डवहरूको अपकर्षको जुन बयान गर्छ, सञ्जयद्वारा अर्जुनको ध्वज एवं अश्व तथा युधिष्ठिर आदि घोडाका वर्णन अनि सञ्जयले चाहिँ पाण्डवहरूले जो युद्ध विषयक तयारी गर्दैछन् त्यसको वर्णन सुनाउँदै धृतराष्ट्रले यो सुने पछाडि गरेको विलाप, दुर्योधनले आफ्नो प्रबलताको प्रतिपादन गर्दै धृतराष्ट्रलाई चाहिँ जो आफूमाथि विश्वास गर्न प्रेरणा गरेको प्रसङ्ग। अनि त्यही प्रसङ्गमा के छ त भन्दाखेरि धृतराष्ट्रलाई चाहिँ त्यो दुर्योधनले अरू कसैमाथि विश्वास नगरेर आफूमाथि विश्वास गर्नु भनेर यस प्रकार प्रेरित गरेका प्रसङ्गहरू यहाँ आउँछन्। तत्पश्चात सञ्जयले चाहिँ धृष्टद्युम्नको शक्ति एवं सन्देश सुनाउँदै अनि धृतराष्ट्रले दुर्योधनलाई सन्धिका लागि फेरि सम्झाउन प्रयास गर्छन्। यहाँ यस्तो चलिरहेको छ, दुर्योधन आउँछ, आफ्ना बारेमा बताउँछ, ए हो कि के हो भन्छन्, फेरि अरूले सम्झाउँछन्, त्यहाँबाट धृतराष्ट्र सन्धिका लागि चाहिँ प्रयास गर्छ। यस प्रकार दुर्योधनले लाई बार बार सन्धिका लागि सम्झाउँदाखेरि पनि दुर्योधनले मान्दैन, अहङ्कारपूर्वक पाण्डवहरूसँग युद्ध गर्ने निश्चय गर्छ। धृतराष्ट्रका समीपमा दुर्योधनले यस प्रकार अहङ्कारपूर्वक चाहिँ युद्धको घोष गरिसके पछाडि दुर्योधनलाई चाहिँ सम्झाउन बुझाउनका लागि धृतराष्ट्रले अन्य अन्य जो योद्धाहरूको भय देखाउने प्रयास गर्छन्। सञ्जयले धृतराष्ट्रलाई यस प्रकार सम्झाउन खोज्छन् कि छोरालाई अधीनस्थ गर्नु, अनि धृतराष्ट्रले प्रयास गरेका यी सबै प्रसङ्गहरूले भरिएको छ यहाँ। अनि सञ्जयले चाहिँ धृतराष्ट्रको प्रश्नमा भगवान श्रीकृष्ण एवं अर्जुनले चाहिँ अन्तपूर्वमा जो दिएको सन्देश सुनाउँदै धृतराष्ट्रले कौरव पाण्डवको जो शक्तिको तुलनात्मक वर्णन गर्छन्। दुर्योधन आफ्नै आत्मा प्रशंसामा दङ्ग छ यहाँ, कर्ण पनि आफ्नै प्रशंसा गर्छ। भीष्मद्वारा कर्ण दुर्योधनमाथि गरेको आक्षेप पश्चात कर्ण चाहिँ सभा त्यागेर जान्छ। तत्पश्चात भीष्मले चाहिँ यस प्रकार त्यो सभा छोडेर हिँडे पछाडि पनि आक्षेप गरेका विविध प्रसङ्गहरूका साथमा दुर्योधनद्वारा आफ्नो पक्षको प्रबलताको वर्णन गर्दै विदुरको जो दमको महिमा आदि बताउँदै अनि विदुरले चाहिँ जो विदुरलाई चाहिँ कौटुम्बिक आदि विदुरले त्यो कौटुम्बिक आदि कलहबाट, कुटुम्बी बीच हुने कलहबाट हुने हानिको वर्णन गर्दै धृतराष्ट्रलाई सन्धिको सल्लाह दिनुहुन्छ।
फेरि धृतराष्ट्रले दुर्योधनलाई सम्झाउँछन्। सञ्जयले धृतराष्ट्रलाई अर्जुनको सन्देश सुनाए पछाडि धृतराष्ट्रका समीपमा व्यास र गान्धारी आएर व्यासजीले चाहिँ सञ्जयलाई भगवान श्रीकृष्ण एवं अर्जुन सम्बन्धमा बताऊ भने पछाडि सञ्जयले चाहिँ भलिभाँति नर र नारायणको तत्त्वको प्रतिपादन गर्दै तत्पश्चात सञ्जयले धृतराष्ट्रलाई भगवान श्रीकृष्णको महिमा बताउँछन्। सञ्जयले धृतराष्ट्र एवं श्रीकृष्णप्रति तत्त्वज्ञानको साधन आदिको बारेमा चर्चा गर्छन्। भगवान कृष्णका विभिन्न नामको व्युत्पत्तिको कथा सुनाउँछन्। अनि धृतराष्ट्र त्यो सुने पछाडि भगवत गुणगान गर्न लाग्छ भगवान कृष्णको। यस प्रकार यो यान सन्धि पर्व समाप्त हुन्छ। युधिष्ठिरले भगवान कृष्णसँग आफ्नो अभिप्राय निवेदन गरे पछाडि भगवान कृष्ण शान्तिदूत बनेर कौरव सभामा जानका लागि उद्धत भएको प्रसङ्गका साथमा चाहिँ अब भगवत ध्यान पर्व सुरु हुन्छ। भगवान श्रीकृष्णले युधिष्ठिरलाई युद्धका लागि प्रोत्साहन दिँदै भीमसेनले चाहिँ शान्ति विषयक प्रस्ताव गर्छन्। भगवान कृष्णले भीमसेनलाई पनि उत्तेजित गराउनुहुन्छ, भीमसेनले उत्तर दिन्छन्। श्रीकृष्णले चाहिँ भीमसेनलाई आश्वासन दिँदै अर्जुनसँग बातचित गर्नुहुन्छ। नकुल आदिले निवेदन गर्छन् भगवानलाई। तत्पश्चात युद्धका लागि सहदेव तथा सात्यकी आदिले चाहिँ सहमति दिएर समस्त योद्धाहरूले चाहिँ समर्थन गरेका प्रसङ्गहरूका साथमा द्रौपदीले कृष्णसँग आफ्नो दुःख सुनाए पछाडि भगवान कृष्णले दिनुभएको आश्वासन आदिका चर्चासहित भगवान श्रीकृष्ण चाहिँ हस्तिनापुर गएर माता कुन्ती एवं कौरवका लागि लिएर जानुभएको सन्देश, तत्पश्चात जो युधिष्ठिरले चाहिँ सन्देश दिएर पठाउनु भएको थियो माता कुन्ती एवं कौरवका लागि सन्देश, भगवान कृष्णले मार्गमा दिव्य महर्षि आदिका दर्शन गर्नुभएका प्रसङ्गका साथ बाटोमा शुभ अशुभ सबै जो मङ्गल अमङ्गल चिन्हहरूको सम्बन्धमा, लक्षणहरूको सम्बन्धमा वर्णन गर्दै बाटोमा चाहिँ अनेक प्रकारले व्यक्तिहरूले भगवान कृष्णको सत्कार गरेका प्रसङ्गहरू, दुर्योधनले धृतराष्ट्र आदिको अनुमतिले भगवान श्रीकृष्णको स्वागत सत्कारका लागि बाटो बाटोमा विश्राम स्थलहरू बनाएका प्रसङ्गहरू, तत्पश्चात धृतराष्ट्रले भगवान श्रीकृष्णको आगवानी गरेर तत्पश्चात दुशासनको महलमा राख्ने विचार चाहिँ जो प्रकट गर्छ। यता विदुरले धृतराष्ट्रलाई चाहिँ श्रीकृष्णको आज्ञा पालन गर्नका लागि सम्झाइ बुझाइ गर्नुहुन्छ। अनि दुर्योधन र भगवान श्रीकृष्णका बीचमा आफ्नो विचारको आदान प्रदान भए पछाडि त्यो दुर्योधनको कुमन्त्रणाले भीष्मजी चाहिँ के छ त भन्दा बडो क्रोधित भएर सभाबाट उठेर जानुभएका प्रसङ्गहरू आउँछन्। भगवान श्रीकृष्णको स्वागत सत्कार, धृतराष्ट्र तथा विदुरको घरमा चाहिँ आतिथ्यता सम्बन्धी प्रसङ्गहरू, भगवान श्रीकृष्णले कुन्तीका समीप गएर युधिष्ठिरले पठाएका सन्देशहरू सुनाए पछाडि कुन्तीले गरेको चाहिँ विलाप र कुन्तीलाई भगवानले दिनुभएको आश्वासनका प्रसङ्गहरूका साथमा भगवान श्रीकृष्णले दुर्योधनको घर गएर त्यो दुर्योधनको जो निमन्त्रणालाई चाहिँ अस्वीकार गरेर विदुरजीको घरमा गएर भोजन गर्नुभएका प्रसङ्गहरू आउँछन्। तब विदुरजीले चाहिँ धृतराष्ट्र पुत्रहरूको दुर्भावना सुनाउँदै भगवान कृष्णलाई चाहिँ त्यो जुन सन्धि स्थापनाको प्रयत्न गर्नु नै यहाँ बेकार छ भनेर यस प्रकार औचित्यहीन भएको कुरा चाहिँ भगवानलाई बताउनुहुन्छ। दुर्योधन एवं शकुनीद्वारा चाहिँ निमन्त्रणा प्राप्त भए पछाडि भगवान श्रीकृष्ण रथमा चढेर कौरव सभामा जानुहुन्छ। कौरव सभामा भगवान श्रीकृष्णले यस प्रकार जो सम्बोधन गर्नुहुन्छ, परशुरामजीको चाहिँ जो दम्बोद्भवको कथा, नरनारायण स्वरूप अर्जुन एवं कृष्णको महत्त्व आदि परशुरामजीले वर्णन गर्नुभएका प्रसङ्गका साथ कण्व मुनिले चाहिँ दुर्योधनलाई सन्धिका लागि सम्झाउनुहुन्छ। मालती आदिले चाहिँ आफ्ना छोरीका लागि वर खोज्नका लागि नारदजीका साथ वरुणलोक आदि गएका यी विविध कथा प्रसङ्गहरू श्रवण गराउँदै गरुड आदिका कथा प्रसङ्गहरूका साथमा तत्पश्चात अनेक हिसाबले चाहिँ त्यहाँ नागलोक आदिका वर्णनहरूका प्रसङ्गहरूका साथमा चाहिँ जब सम्झाइ बुझाइ दुर्योधनलाई गर्नुहुन्छ, दुर्योधनले कण्व मुनिको उपदेशको चाहिँ अवहेलना गर्छ।
अनि नारदजी स्वयंले दुर्योधनलाई सम्झाउँदै धर्मराजद्वारा जो विश्वामित्रजीको परीक्षा तथा गालव आदिले विश्वामित्रसँग गुरुदक्षिणा माग्नका लागि गुरुदक्षिणा माग्नुहोस् भनेर चाहिँ गरेको हठ आदिका वर्णन गर्दै गालवको चिन्ता, गरुड आएर आश्वासन दिएका विविध प्रसङ्गहरू चारै दिशाका वर्णनका साथमा गरुडको पीठमा बसेर पूर्व आदि दिशाहरूमा चाहिँ बडो जोडले चाहिँ यात्रा गरेका त्यो वेगका कारण भएका व्याकुलता आदिका प्रसङ्गहरू सुनाउँदै राजा ययाति एवं गालवले चाहिँ आफ्नी कन्या, राजा ययातिले चाहिँ गालवलाई आफ्नी कन्या दिएका विविध प्रसङ्गहरूका साथमा यस प्रकार हर्यश्वलाई चाहिँ 200 श्यामकर्ण घोडा आदि दिएका यी सारा प्रसङ्गहरू सुनाउँदै तत्पश्चात ययातिको पतन स्वर्गबाट र पुनः चाहिँ दौहित्र भनेका छोरीपट्टिका सन्ततिबाट तिनीहरूका चाहिँ जो कर्मले गर्दा स्वर्ग आदि पुनः प्राप्त गरेका यी सारा प्रसङ्गहरू सुनाउँदै तत्पश्चात नारदजीले दुर्योधनलाई सम्झाउने प्रयास गरेका प्रसङ्गहरू। अब जसो गरे नि सम्झिँदैन। धृतराष्ट्रको अनुरोधमा भगवान कृष्णले दुर्योधनलाई सम्झाउनुभयो। भीष्म, द्रोण, विदुर एवं धृतराष्ट्रले दुर्योधनलाई सम्झाए। भीष्म एवं द्रोणले चाहिँ बार बार निकै प्रयास गरे। भगवान श्रीकृष्णलाई चाहिँ दुर्योधनले उत्तर दिँदै यस प्रकार पाण्डवहरूलाई चाहिँ राज्य नदिने चाहिँ जो निश्चय गरेको प्रसङ्गका साथ भगवान श्रीकृष्णले चाहिँ जो दुर्योधनलाई गाली गरे पछाडि कुपित भएर सभामा चाहिँ भगवानलाई बन्दी बनाउन भनेर जो आदेश दिएको प्रसङ्ग, अनि धृतराष्ट्रले गान्धारीलाई बोलाएर दुर्योधनलाई सम्झाउन गरेको प्रयास, दुर्योधनको षड्यन्त्र जो छ षड्यन्त्रद्वारा गरेका कार्यहरू सात्यकीद्वारा भण्डाफोर गरेर यस प्रकार श्रीकृष्णले सिंह गर्जना तथा गर्दै धृतराष्ट्र एवं विदुर सिंह गर्जना गरेपछि धृतराष्ट्र एवं विदुरले पुनः त्यो दुर्योधनलाई सम्झाउन गरेको प्रयास, भगवान श्रीकृष्णलाई बन्दी बनाउन भनेर आएका समयमा भगवानले विश्वरूपको दर्शन गराएर कौरव सभाबाट प्रस्थान गरेको प्रसङ्ग, अनि भगवान कृष्णले प्रश्न गरे पछाडि कुन्तीले पाण्डवहरूका लागि भनेर पठाएको सन्देश, कुन्तीद्वारा विदुलोपाख्यान, तत्पछाडि विदुला चाहिँ रणभूमिबाट भागेर आएका आफ्ना छोराहरूलाई कस प्रकार चाहिँ युद्धका लागि उत्साहित गरेका प्रसङ्गहरू आदि सहित विदुलाले चाहिँ आफ्ना छोराहरूलाई दिएको युद्धका लागि दिएको उत्साहका विविध प्रसङ्गहरू यस प्रकार बताउँदै कसरी विदुलाको उपदेशले चाहिँ विदुलाका पुत्रहरूले युद्धका लागि उद्धत भएर युद्ध गरेका थिए भन्ने प्रसङ्ग यस प्रकार श्रवण गराउँदै कुन्तीले पाण्डवहरूका लागि दिनुभएको सन्देश भगवान श्रीकृष्ण बिदा मागेर यस प्रकार उपप्लव्य नाम गरेको नगरमा जानुभएका प्रसङ्ग। अब फेरि भीष्म र द्रोणले एकपटक प्रयास गरौँ न त भनेर फेरि त्यो दुर्योधनलाई सम्झाउने प्रयास गर्नुहुन्छ। अनि भीष्मले चाहिँ यस प्रकार सन्धिका लागि सम्झाउँदाखेरि कुनै उपाय भएन। भगवान कृष्णले कर्णलाई चाहिँ पाण्डव पक्षमा आएर युद्ध गर्न भनेर सम्झाउनुहुन्छ। कर्णले दुर्योधनको पक्षमा रहने निश्चित विचार प्रतिपादन गर्दै समर यज्ञको रूपकको वर्णन गरेको प्रसङ्गका साथमा भगवान श्रीकृष्णले कर्णसँग पाण्डव पक्षको निश्चित विजयको जब प्रतिपादन गर्नुभयो, कर्णद्वारा पाण्डवको विजय एवं कौरवको पराजय सूचित गर्ने लक्षण र आफ्नो स्वप्नको वर्णन गर्दै म हार्ने पक्षमै लागेको हुँ, यो मलाई थाहा छ भनेर यस प्रकार भने पछाडि विदुरका कुराहरू सुनेर युद्धको भावी दुष्परिणामबाट व्यथित भएकी कुन्ती बडो सोच विचार गरेर कर्णका समीप गएर कर्णलाई आफ्नो प्रथम पुत्र भएको सत्य सुनाउँदै पाण्डव पक्षमा गएर मिल्नका लागि गरेको अनुरोध, कर्णले कुन्तीलाई उत्तर दिएर अर्जुन बाहेक शेष रहेका चार पाण्डवहरूलाई नमार्ने प्रतिज्ञा गरेको प्रसङ्गसम्म यहाँ आउँछ। तत्पश्चात युधिष्ठिरले प्रश्न गरे पछाडि भगवान कृष्णले कौरव सभामा व्यक्त भएका भीष्म आदिका वचनहरू, द्रोण, विदुर, गान्धारीका युक्तियुक्त एवं महत्त्वपूर्ण वचन तथा चाहिँ त्यहाँ रहेका पाण्डव सभामा रहेका, कौरव सभामा रहेका अन्य व्यक्तिहरूले बोलेका कुराहरू यहाँ पाण्डवको सभामा सुनाउनुभयो। दुर्योधनप्रति धृतराष्ट्रले सुनाएका सारा कुराहरू एवं आधा राज्य दिने जो आदेश अनि भगवान कृष्णले कौरवप्रति साम दाम एवं भेद आदि सबै प्रकारका नीति प्रयोग गर्दाखेरि असफल भए पछाडि अब दण्डको प्रयोग नै चाहिँ सर्वोत्कृष्ट छ भनेर युद्धको चाहिँ त्यो सत्यता र युद्ध टार्न नसकिने सत्यता चाहिँ यस प्रकार प्रतिपादित गरेका विषयहरूसहित अब सैन्य निर्याण जो पर्व सुरु हुन्छ। अब सैन्य निर्याण पर्वमा पाण्डव पक्षका सेनापतिको चुनाव तथा पाण्डव सेना चाहिँ कुरुक्षेत्रमा प्रवेश गरेका प्रसङ्गहरूका साथमा कुरुक्षेत्रमा पाण्डव सेनाले चाहिँ आफ्नो शिविर स्थापना गरेर तत्पश्चात युद्धका लागि तयारी सुरु भएका प्रसङ्गहरू, दुर्योधनले सेना सुसज्जित गरेर शिविर निर्माणका लागि आज्ञा तथा सैनिकहरू चाहिँ रणयात्राका लागि तयारी गरेका प्रसङ्गका साथमा युधिष्ठिर भगवान श्रीकृष्णसँग समयोचित कर्तव्य के होला भनेर प्रश्न गर्न गएको प्रसङ्ग, भगवानले युद्ध नै कर्तव्य भएको सम्बन्धमा निरूपण गरे पछाडि युधिष्ठिर बडो सन्ताप गरेका प्रसङ्गका साथमा अर्जुनद्वारा भगवान कृष्णको वचनको समर्थन गरेको प्रसङ्ग आउँछ। तत्पश्चात दुर्योधनद्वारा सेनाहरूको विभाजन एवं पृथक पृथक अक्षौणी सेनापतिहरूको चाहिँ त्यहाँ जो अभिषेक भएको प्रसङ्गका साथमा यता दुर्योधनद्वारा भीष्मजीलाई प्रधान सेनापतिको पदमा अभिषेक एवं कुरुक्षेत्रमा पुगेर शिविर निर्माणका प्रसङ्गहरूका साथमा युधिष्ठिरद्वारा आफ्ना सेनापतिहरूको अभिषेक, यदुवंशी सहित बलरामजीको आगमन तथा पाण्डवहरूसँग बिदा लिएर तीर्थयात्राका लागि प्रस्थान, रुक्मी बडो अहङ्कारपूर्वक ढङ्गले चाहिँ सहायता दिन भनेर आएको थियो, तर पाण्डव एवं कौरव दुवै पक्षबाट एकदम फुस्रो जवाफ पाए पछाडि युद्धमा भाग नलिकन फर्किएको प्रसङ्गका साथ धृतराष्ट्र एवं सञ्जय संवादसहित सैन्य निर्याण पर्व यहाँ पूर्ण हुन्छ। 159औं अध्यायमा 160औं अध्यायबाट उलुक दूतागमन पर्व, जसमा दुर्योधनले उलुकलाई दूत बनाएर पाण्डवहरूका साथमा पठाएको प्रसङ्गबाट सुरु हुन्छ, जहाँ पाण्डवहरूको शिविरमा पुगेर उलुकले दुर्योधनको सन्देश सुनाए पछाडि पाण्डव पक्षले दुर्योधनलाई सन्देशको उत्तर दिएको प्रसङ्ग, पाँचै पाण्डव विराट, द्रुपद, शिखण्डी एवं धृष्टद्युम्नको सन्देश लिएर उलुक फिर्ता गए पछाडि उलुकको कुरा सुनेर दुर्योधन सेनालाई चाहिँ युद्धका लागि तयार हुने आदेश दिन्छ। अनि पाण्डव सेना युद्धको मैदानमा गएर धृष्टद्युम्नद्वारा योद्धाहरूलाई आफ्नो आफ्नो योग्य विपक्षीका साथ युद्ध गर्नका लागि नियुक्त गरेका प्रसङ्गका साथमा उलुक दूत आगमन नाम गरेको पर्व समाप्त हुन्छ। यी सबै उद्योग पर्व अन्तर्गतका उपपर्वहरू हुन्। तत्पश्चात रथातिरथ सङ्ख्यान पर्व नाम गरेको पर्व सुरु हुन्छ, जसमा 165 देखि 172 अध्यायसम्मका कथाहरू दुर्योधनले प्रश्न गरे पछाडि भीष्मले कौरव पक्षका रथी एवं अतिरथीहरूको परिचय दिएको प्रसङ्ग, कौरव पक्षका रथीहरू, कौरव पक्षका रथी, महारथी, अतिरथी, कौरव पक्षका जो रथी एवं अतिरथीका वर्णनका साथमा कर्ण एवं भीष्मको चाहिँ रोषपूर्ण संवाद तथा दुर्योधनद्वारा निवारण भएका प्रसङ्गहरू, पाण्डव पक्षका रथी आदि एवं तिनको जो गुणगान, तिनको वर्णन, तिनको महिमा वर्णन, तिनको युद्ध कौशलताको वर्णन, पाण्डव पक्षका रथी एवं महारथीहरूको वर्णन तथा विराट एवं द्रुपदको प्रशंसा अनि पाण्डव पक्षका रथी, महारथी एवं अतिरथी आदिको वर्णन अनि भीष्मले पाण्डव पक्षका अतिरथी वीरहरूको वर्णन गर्दै शिखण्डी एवं पाण्डवहरूको वध नगर्ने चाहिँ कथन।